हुन्छ नि, आलोचनाकै पार्टमा धेरै चिजहरू भइरहेको हुन्छन्, कहिले के हुन्छन्, कहिले के हुन्छन्, कहिले के हुन्छन्। चुनाव हार्नुभयो भन्ने चिजलाई पनि आलोचना भइरहेको हुन्छ। जीवनमा कुनै पनि कुरालाई लिएर रिग्रेसन छ?
नो वे,
रिग्रेसनै छैन, रिग्रेटै गर्नुहुन्न कुनै पनि चिजलाई?
छैन, छैन, छँदै नै छैन। मैले मेरो रोजाइ अन्तर्गत परेका सबै कुराहरूप्रति मेरो सम्मान छ। ती सब मेरा रोजाइहरू थिए, चाहे त्यो होसमा भएका रोजाइ हुन्, चाहे बेहोसीमा भएका रोजाइ हुन्, तर ती मेरा रोजाइहरू थिए। म किन रिग्रेट हुने? यो त पाठशाला हो, यो त युनिभर्स, यो त ठुलो विश्वविद्यालय हो। जीवनमा एउटा कुरा बुझ सुजन, जस्तो हामी स्कुल पढ्दाखेरि हामी फेल हुन्छौँ, फेरि एक्जाम दिन पाउँछौँ, ओके? के मानिसलाई त्यो अधिकार छैन? मान्छे पहिल्यै पढ्दै आएको हो र? हामी पहिल्यै मान्छे भएर पढ्दै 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 आएको भए पो ल यसले त खत्तम गर्यो, यसको डिभोर्स भयो, यसको फलानो भयो, यसको फिल्म यो भयो, अथवा त्यसको बिजनेस खत्तम भयो, यसलाई बोल्न आउँदैन, अथवा यसलाई यो गर्न आउँदैन। आउँदैन त, पहिला जानेको थिएन नि त। गर्दै गएपछि सिक्दै गएपछि पो गर्दै जाने हो त। मान्छेलाई मौका मिल्नु पर्दैन, मान्छेले सिक्दै जान्छ, गर्दै जान्छ, सिक्दै जान्छ, लड्दै जान्छ। This is life. र सिक्दै जाने क्रममा केही कुराहरू त्रुटि भएको अर्को मान्छेले देख्छ भने त्यो उसको कमजोरी हो, त्यो व्यक्तिलाई नलाग्न सक्छ नि त, होइन?
एक्ज्याक्टली,
मलाई त लाग्दैन, के पनि लाग्दैन।
रिग्रेटै छैन
No, I am really proud of my all decision. होइन, जे मैले गरेँ मेरो विगतमा, मेरो सम्मान छ मेरो विगतप्रति, चाहे हरेक चिजमा।
हरेक चिजमा। आज आएर मैले त्यो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने त केही पनि छँदै छैन।
बरु किन गरिनँ, अलिक छिटो गरे भए हुन्थ्यो नि टाइपको,
ए किन गरिन?
अब नगरेको भए टाइपको हुन्छ बरु। किन, why त लाइफ सिक्नु पर्यो, एक बारको जिन्दगी हो, तिमी हरेक कुरा सिक्नुपर्छ, तिम्रो गल्ती पनि हुनुपर्छ, गल्ती नभए भने कसरी सिक्छौ?
ए
गल्ती पनि हुनुपर्छ, मान्छे अलिअलि बदमास पनि हुनुपर्छ, होइन? तिमी बदमास नै भएनौ, तिमी सधैँभरि एकदमै शान्त, के मजा आयो त जिन्दगीको? कि त तिमी जोगी बन्नु पर्यो, I mean तिमी अर्कै प्रकारको मान्छे, अर्कै पाथमा हिँड्नु पर्यो। छोडिदियो सांसारिक दुनियाँ भनेर। तिमी सांसारिक मोहमायामा छौ भने त हरेक अनुभूतिहरू लिन सक्नुपर्छ।
सक्नुपर्छ। अस्ति तपाईँकोलाई पडकास्टमा आउने भनिसकिसकेपछि र हिजो मिराको रिपोर्ट बनाउने भनिसकिसकेपछि मैले पुरानो पत्रकारहरूसँग जुन बेला तपाईँ नम्बर 1 हुनुहुन्थ्यो भन्ने चिजमा मैले केही मान्छेहरूसँग सोधखोज गरेँ, अब गर्नुपर्छ, अब हामीले त देखाएको छैन नि त त्यति बेला इन्डस्ट्रीमै थिएन, भर्खर 7-8 वर्ष बच्चा हो, अहिले जन्मेकै थिएन नि तपाईँले फिल्म खेल्दा होइन।
जन्मेकै थिएन भनेको होइन तिमी? हजुर
अनि
भाइ, कुटा खाऊ हजुर
तर तपाईँ किन अझै मभन्दा पनि कान्छी जस्तो देखिनुहुन्छ भन्ने प्रश्न जीवितै छन्।
हो भाइ, यसले मलाई ए सोडा हालेको कि साँच्चीको भनेको भन त?
साँच्चीकै
तिमीभन्दा सानै हो।
करणले सोधेन त दिदी त कति वर्षको हो र साँच्ची खासमा यति सानै देखिनु भएको छ भनेर नाटक हेरेर भन्न खोजेको त्यो छँदैछ।
अँ भने
मैले के सोध्दै थिएँ, मैले पत्रकारहरूसँग धेरैजना केही त्यति बेलाको पत्रकारहरूसँग कुरा गरेको थिएँ। सो मैले सोद्धाखेरि तपाईँले चाहिँ एकदम हिरोहरूसँग पङ्गा लिएर कहिलेकाहीँ हिरोहरूलाई फिल्मबाट पनि निकालिदिनुहुन्थ्यो अरे।
हो, निकाल्थेँ किन?
हिरोहरूलाई
अँ, अनि हिरोहरूले मात्रै हिरोलाई निकाल्ने हो त?
त्यो ट्रेन्ड थियो नि त।
थियो, हिरोहरूले हिरोइनलाई च्याप्ने चलन थियो भनेको रिकमेन्ड गर्ने चलन थियो, होइन? एक किसिमको भन्ने हो भने त्यो इन्डाइरेक्ट महिलाप्रतिको दमन थियो। म त्यो कुरा कहाँ स्वीकार्छु त? ए हो, दमन गर्ने महिलालाई हेर्न त तँलाई पनि म गरेर देखाउँछु कस्तो हुँदो रहेछ, हर्ट हुँदो रहेछ नि। मैले पनि त्यही गरेँ हो। इक्वालिटीको कुरा गरेँ होइन त, इक्वालिटी त यहीँ छ नि त। उसले गर्न हुने, मैले गर्न नहुने, उसले
भनेर त्यसो भएर निकाल्नु भयो। अनि के अरे तपाईँको प्रतिस्पर्धा चाहिँ बढी हिरोइनहरूसँग भन्दा हिरोहरूसँग हुन्थ्यो अरे,
कहाँ हिरोइनसँग त हुँदै हुँदैन थियो नि, हिरोइनहरूसँग त हुँदै हुँदैन थियो, हिरोसँगै हुन्थ्यो।
किन? हिरोइन भएहरूसँग हुनुपर्ने होइन प्रतिस्पर्धा त तपाईँको?
मेरो भएन, मेरो सवालमा चाहिँ भएन, कोही पनि भएन। मेरो बेलाको नाम भन भन्दा तिमीलाई भन्न आउँदैन होला हिरोइनहरूको, तिमी बिर्सिन्छौ होला भन्न चाहिँ। हिरोहरूसँग एकदमै पङ्गा हुन्थ्यो मेरो, होइन, केटाहरूसँग नै होइन। खै के हो, अब मैले जान जान न्यु खोज्न गएको त होइन, अब उनीहरू पनि न्यु खोज्थ्यो, म पनि न्यु खोज्थेँ। अब
पोलिटिक्समा पनि त्यस्तै भइरहेछ है,
केटाहरूले नै डाहा गर्छ।
नेताहरूसँग भनेको नेत्रीहरूसँग भन्दा नेता जो चाहिँ मेल नेताहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँको कम्पिटिसन हुन्छ होइन? यो चाहिँ बच्चैदेखिको हो कि त्यो कसरी त्यो इन्भाइरोमेन्ट कसरी हुन्छ?
पहिला होइन, स्कुलमा पनि त्यस्तै हुन्थ्यो,
जस्तो केटा मान्छेको प्रतिस्पर्धा त केटा मान्छेसँग हुन्छ, केटी मान्छेको प्रतिस्पर्धा केटी मान्छेसँग हुन्छ भन्ने सोसाइटी छ है फेरि।
मेरो बच्चादेखि त्यस्तै हो। केटा मान्छेसँग त, केटी मान्छेसँग त मेरो कहिले पनि प्रतिस्पर्धा भएन पनि। खोइ त्यस्तो फेरि मिल्न पनि म केटा मान्छेहरूसँगै मिल्छु, फेरि प्रतिस्पर्धा पनि उनीहरूसँगै हुन्छ हुन चाहिँ होइन। त्यो चाहिँ सायद मभित्र त्यो पितृसत्तात्मक सोच थियो भने यो नहुन सक्थ्यो।
ए ओके,
म ओपन सोच छ मेरो, त्यहाँ कुनै लैङ्गिक दृष्टिकोणबाट हेर्दिनँ म। He is also human being and म पनि, हामी दुवै मानिस हौँ। के फरक पऱ्यो त प्रतिस्पर्धा गर्दाखेरि? म केटी भएकै कारण चाहिँ समाजले भने जस्तो डराइदिनु पर्ने, अलि शालीन भइदिनु पर्ने, सहनशील भइदिनु पर्ने, सरी, त्यो डेफिनेसन मसँग छैन।
ए ओके,
यदि उसँग छैन भने मसँग पनि त छैन नि। तिमी चाहिँ नलजाउने, म चाहिँ लजाउने, त्यस्तो पनि हुन्छ। तिमीलाई चाहिँ लाज लाग्नु पर्दैन? तिमीलाई र मलाई जन्म दिने आमा त एउटै हो नि।
हो,
अनि तिमीलाई सिकाउने चाहिँ त छोरा मान्छे होस् नरो ब्ला ब्ला ब्ला, त त छोरी मान्छे होस् टाइममा आउने, हेर त छोरी भएर पनि कस्तो ठाडो हिँड्छ, रुँदा आँखाबाट आँसु पनि आउँदैन, कस्तो केटा मान्छे जस्तो। ए मेरो आँसु आउँदैन भन्ने बित्तिकै म केटा मान्छे भएँ, त्यस्तो पनि हुन्छ। मेरो कुरा बुझ्यौ नि होइन? यो परिभाषा छ, परिवर्तन हुनुपर्छ।
रुयो भन्न बित्तिकै कस्तो केटी मान्छे जस्तो भन्ने।
केटा तिमी रोयो भने कस्तो केटी मान्छे जस्तो, वाइ केटा मान्छेको फिलिङ्स हुँदैन, उनीहरूको भावना हुँदैन, यिनीहरू तिमीहरूको आँसुलाई चाहिँ कट गरिदिने बच्चैदेखि भने के, रो न, तिम्रो भावनाहरू व्यक्त गर, केही फरक पर्दैन। त्यसकारण अनि प्रतिस्पर्धा तिमीहरूलाई पनि त कहिले केटीहरूसँग डाहा लाग्दैन होला त, कस्तो राम्रो गरिरहेछ my God, तिमीहरू भन्दैनौ, त्यो तिमीहरूको महानता हो, तर म त भन्छु कस्तो राम्रो काम गरिरहेछ यार भनेर। त्यो इन्टेन्सनली त होइन, त्यो
तपाईँको जन्मजात नेचर हो।
हरेकको हुन्छ, मेरो मात्र होइन। कसैले देखाउँछन्, कोही डराउँछन्, कोही दबाएर राख्छन्, त्यति मात्रै हो। तर हरेक मानिसभित्र यो गुण त हुन्छ, तर पारिवारिक कारणले छोरी या छोरै भइरहनु पर्ने अवस्था, पारिवारिक या सामाजिक कारणले डराइदिनु पर्ने अवस्था, यो समाजको एउटा दायरामा बसिएर आफूलाई महान बनाइदिएर दिनुपर्ने अवस्था, यो कारणले गर्दा हो, होइन नि? मान्छे भएर बाँच्ने हो,
ए ओके,
छोरा र छोरी भएर होइन।
त्यो तपाईँले केही वर्षसम्म त्यो अवार्डहरू नि त्यो आफ्नै उसमा पनि गर्नुभएको रहेछ क्या। मैले त्यही रिसर्चकै बेलामा मैले भेटेको एकदम धेरै अवार्डहरू चाहिँ कति वर्षसम्म तपाईँले मात्र पाउनु भएछ बेस्ट एक्ट्रेसको अवार्ड होइन?
मैले हो हो हो
कोही हिरोइनहरू नै थिएनन् त्यो
नकर थिएँ बेस्ट एक्ट्रेस अवार्ड अनि फेरि पपुलर अवार्ड पनि सँगसँगै पाउँथेँ, पब्लिक चोइस अवार्ड थुप्रै छ।
सँगसँगै पाउने रहेछ। कति चारवटा कि कतिवटा नेसनल अवार्ड रहेछ होइन तपाईँको भागमा?
हेर न, मैले नेसनल अवार्डको कहिले कसैले भन्दै भन्दैन, त्यो विकिपिडियामा पनि छैन के हो।
I said मेरो फिल्मी अड्डामा है, मैले त्यो चाहिँ पत्ता लगाएर
त्यो त घरमा तिमीले अवार्ड देखेको छैनौ र मेरो?
घरमा त देखेँ, तर अब त्यो अवार्डहरू त अलमोस्ट मान्छेहरूको अहिले त त्यो अवार्ड एकदम भयो, तर त्यो तपाईँको हेभी वेट अवार्ड तपाईँ अहिले अवार्डमा जानुहुन्न, वाइ
मैले विगत 10 वर्षदेखि अवार्डमा पार्टिसिपेट हुन्न, पहिला म अब भन्दिनँ, अरूलाई चान्स दिनु पऱ्यो नि,
पार्टिसिपेट लिनु भएन? कति मै मात्र धेरै पाएँ भनेर हो कि
होइन? त्यस्तो पनि होइन, तर त्यो ठाउँ ओगटे जस्तो हुन्छ,
ए छोडिदिया हो त्यो चाहिँ,
नगर्ने भनेर भइहाल्यो भनेर कहिलेकाहीँ यस्तो हुनसक्छ नि त, होइन?
कि फेयर हुन छोड्यो अब चाहिँ भन्ने भएर?
फेर पनि अलिअलि हुन छोडेको देखियो, त्यति मात्र नभएर अब जस्तो अवार्ड हुँदैछ ल, मेरो पनि फिल्म छ, अर्कोको पनि जुनियर बहिनीहरूको पनि फिल्म छ भने काहीँ न काहीँ त्यो एक किसिमको फिलिङ हुन्छ र होइन, यसैले राम्रो गरी अथवा यसैलाई दिउँ भन्ने एक किसिमको भावना हुन्छ क्या। त्योभन्दा बेटर त बरु नयाँ आउने बहिनीहरूले पाओस् न, उनीहरूको उनीहरूको कम्पिटिसन होस्।
ए ओके, तपाईँलाई घमण्डी भन्छन् है?
छु त ल, किन नहुनु त, किन घमण्ड हुन?
ए हो र? किन घमण्डी हुनुहुन्छ तपाईँ?
घमण्डी त हुन्छ नि, जो कोही हरेक केटी मान्छे राम्री मान्छे घमण्डी हुन्छ अरे। घमण्डी त म बच्चादेखि म आफू हुनु घमण्ड छ नि, म छु त मान्छे भएर जन्मेको छु, यो घमण्ड हुनु पर्दैन।
के के कुराको घमण्ड छ तपाईँमा? ए
तर म अहङ्कारी चाहिँ छैन, म अहङ्कारी होइन।
अहङ्कारी चाहिँ होइन, घमण्डी चाहिँ हो।
हो, घमण्डी त हुन्छ नि, यो त मेरो गुण हो।
जस्तै कि कस्तो कस्तो कुरामा चाहिँ घमण्ड हुन्छ तपाईँमा र घमण्डी भन्नुहुन्छ?
होइन होइन, यस्तो यस्तो कुरामा होइन, होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन होइन, त्यस्तो कहाँ हुन्छ, होइन होइन।
म खतरा मान्छे हो भन्ने कुरा घमण्ड हुन्छ कि? त्यो बुझिन्छ नि त, फेरि फेरि गलत अर्थ जाला भनेर सोधिहालेको।
घमण्ड हुनु एक किसिमको राम्रो कुरा हो नि। घमण्डै छैन, कस्तो यसमा त घमण्डै छैन, यो छैन। मान्छेहरूले त्यो एकदमै मै हुँ होइन, एकदम घमण्ड गरेर आफ्नो काममा गजक त्यस्तो खालको घमण्ड भने होइन, त्यो परिभाषै मिलेन ल।
एक्ज्याक्टली। अनि के बताऊ, परिभाषित गरिदिनुहोस् त प्लिज।
तिम्रो इख बिनाको मान्छे र बिख बिनाको साँप काम लाग्दैन भन्छ नि मान्छेहरूले होइन। मान्छे हुनुको घमण्ड भनेको तिमीले आफ्नो आफू हुनुको घमण्ड त हुन्छ त हो मान्छेहरूलाई। म रेखा थापा हुनुको घमण्ड पनि होला मसँग, तर त्यो घमण्डले तिमीलाई घात गर्दैन के, त्यो मेरो एउटा गुण हो के। तर त्यसले कसैलाई सानो बनाउने कसैलाई निचो बनाउने काम गर्न खोजेको होइन के।
ए ओके।
त्यो घमण्ड नभए त फेरि म हुन्न नि त फेरि, त्यो छ। तर अहङ्कारी चाहिँ म होइन। अहङ्कार भनेको चाहिँ तिमीले अघि भने जस्तो अहङ्कारपनले चाहिँ आफूलाई पनि खान्छ अरूलाई पनि खान्छ।
अरूलाई पनि खान्छ।
त्यो त म होइन। त्यो भएको भए त म मिरासम्म हुँदै हुँदैन थिएँ नि। म त घमण्डी तिमीले भनेको जस्तो अरूको परिभाषाको घमण्डी भएको भए आज मिराको स्टेजमा हुन्थेँ त, म पनि कहाँ पलायन भइसकेको हुन्थ्यो होला नि त। त्यस्तो घमण्डी होइन म। म सबैसँग मिलिरहेको हुन्छु नि। घमण्डी मान्छे त, अहङ्कारी मान्छे त मिल्दैन नि कसैसँग, थाहा छ? यति हो, म घमण्डी छु। कति केटीहरू घमण्डी हुन्छ, कति केटाहरू पनि घमण्डी हुन्छ। आफू हुनुमा घमण्ड गर्न पाइयो,